फर्म भरेको छ पत्रकारितामा, पढाएको छु इकोनोमिक्स। म आइएमा तपाईँको चाहिँ 2 वर्ष ब्याक लागेको मलाई पत्रकारितै।
ए पत्रकारितामा जस्ट वाट्स your name भन्यो भने my name is Rajesh Chamling Rai भन्नेले मेजर इङ्ग्लिसमा आइए पास गरिसक्यो, सक्यो।
मेजर इङ्ग्लिसमा 2 कि 2, 2 कि 2 हेर्नुहोस्। मैले 4 वर्षमा आइए पास गरेको, 2 वर्ष मात्र लाग्ने कोर्सलाई 4 वर्ष लाग्यो मलाई आइए पास गर्नु।
ए हो हो,
काठमाडौँमा अनि एउटा रुमको चाहिँ महँगो रुमको 800 पर्नु पर्थ्यो बानेश्वरमा।
56 साल।
आइएमा भर्ना गर्दाखेरि 450 मात्र लाग्थ्यो।
दर्शकवृन्द, हामीले समाजका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न क्षेत्रमा विभिन्न विषयमा भलाकुसारीहरू गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी यस्तो व्यक्तित्वसँग भलाकुसारी गर्दैछौँ जो व्यक्ति खोटाङको एउटा सामान्य गाउँमा जन्मेका व्यक्ति, उच्च शिक्षा अध्ययनको क्रममा काठमाडौँ आएर आरआर क्याम्पसमा पत्रकारिता विषयमा अध्ययन गरेर अन्ततोगत्वा नेपालको सरकारी निकाय गोरखापत्र संस्थानमा कार्यरत बन्नसम्म सफल हुनुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँले खोटाङमा जन्मेर काठमाडौँमा आएर गोरखापत्रसम्मको उहाँको यात्रा कस्तो थियो त, हामी यी प्रसङ्गहरूमा आज कुराकानी गर्नेछौँ, ताकि यो उहाँसँगको इन्टरभ्यू हेरेर तपाईँहरू जो कोहीलाई पनि केही एउटा प्रेरणाको स्रोत बन्न सकुन् भन्ने हाम्रो एउटा आशय पनि हो। र बाँकी समय रह्यो भने यस्तै पत्रकारिता क्षेत्र र पत्रकारको विषयमा पनि हामी केही कुरा गर्नेछौँ। हस्, आउनुहोस्, उहाँलाई म स्वागत गर्दछु। राजेशजी नमस्कार, स्वागत गरेँ तपाईँलाई कार्यक्रममा।
नमस्ते, एकदम धन्यवाद। हजुर।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ एकदम।
मैले अघि भनिहालेँ हाम्रा दर्शकहरूलाई, तपाईँ एउटा खोटाङको सामान्य गाउँमा जन्मेका ठिटो आज काठमाडौँमा आएर गोरखापत्र संस्थानमा एउटा पत्रकारको भूमिकामा काम गरिराख्नु भएको छ। अब यसै विषयलाई लिएर आज म तपाईँलाई सामान्य प्रश्न गर्नेछु। तपाईँको जीवनको सङ्घर्षले आउने हाम्रा दर्शकहरूलाई अर्थात् आउने भाइ बहिनीहरूलाई सङ्घर्ष गर्दाखेरि देशमै सम्भव रहेछ त, भविष्य रहेछ त भन्ने एक किसिमको प्रेरणा पनि मिलोस् भन्ने मेरो आशय पनि हो। तसर्थ म तपाईँलाई यहीँबाट प्रश्न गर्छु, तपाईँको जन्म खोटाङमा भयो?
मेरो हजुर धन्यवाद तपाईँलाई। मेरो जन्म हजुर खोटाङको बुइपा हो।
हजुर, शिक्षा स्कुलसम्मको खोटाङको बुइपामा लिनुभयो।
हजुर बुइपाको चम्पावती माविमा मैले कक्षा 3 सम्म चाहिँ मेरो गाउँकै सहकला प्रावि भन्ने थियो स्कुल, कक्षा 3 सम्म चाहिँ त्यहाँ पढेँ।
ए
अनि 4 कक्षादेखि बुइपा चम्पावती माध्यमिक विद्यालय त्यहाँ पढेँ। अनि 55 सालमा एसएलसी दिएर एसएलसी पास भए पछाडि चाहिँ काठमाडौँ आएँ त्यो उच्च शिक्षाको सिलसिलामा। अनि आरआर क्याम्पसमा
एसएलसीको तपाईँको नतिजा कस्तो रहेको थियो?
मेरो एसएलसीमा सेकेन्ड डिभिजन हो। हजुर कति ठ्याक्कै त थाहा छैन, सायद 50% जस्तो लाग्छ।
सेकेन्ड डिभिजन.
50% वरिपरि, 49-50% वरिपरि, अहिले ठ्याक्कै चाहिँ थाहा छैन, त्यही वरिपरि हो।
ए ए तत्पश्चात तपाईँ उच्च शिक्षा अध्ययनको लागि आरआर क्याम्पसमा आएर पत्रकारिता विषयमा भर्ना गर्नुभयो होइन?
हजुर यो एउटा रमाइलो छ, यो तपाईँलाई यो भन्न मन लाग्यो। तपाईँले अघि जुन मेरो प्रेरणाको कुरा गर्दै हुनुहुन्छ त्यो मेरो काठमाडौँमा आरआर क्याम्पसमा भर्नाको प्रसङ्ग चाहिँ एकदम रमाइलो छ। खास गरी म अलिकति मेरो फ्यामिली ब्याकग्राउन्ड तपाईँलाई सिधै भन्यो भने अलिकति गाउँघरको अलि तपाईँको चाहिँ एकदम तपाईँको निम्न मध्यम वर्गको फ्यामिली हो। अनि मेरो खेती किसान गर्ने, मेरो ठ्याक्कै तपाईँलाई भन्दाखेरि मेरो बुवा आमाको हैसियत चाहिँ मलाई काठमाडौँ पढाउने थिएन।
खेती किसान गर्नुपर्ने।
त्यो भएर म काठमाडौँ पढ्न भनेर आएको होइन। खासमा भन्यो भने म चाहिँ उच्च आएको होइन, म काठमाडौँ आएको होइन।
ए ए ए उच्च शिक्षाको लागि तपाईँ काठमाडौँ आउनुभएको थिएन? ए ए
मेरो मामा चाहिँ त्यतिखेर सिन्धुपाल्चोकमा पढाउनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो।
ए
अनि मेरो जेठा मामा
उहाँको नाम पनि बताइदिनुहोस् न।
डिबी राई हो उहाँको नाम।
देवी राई।
अनि उहाँहरू चाहिँ सिन्धुपाल्चोकमा पढाउँदै हुनुहुन्थ्यो, बोर्डिङ स्कुल पढाउनुहुन्थ्यो। अनि मलाई अहिले पनि याद छ, साउनको त्यो 55मा एसएलसी दिएको, 56को साउनतिर म यता साउन 14 गते यता हिँडेको हो। अनि मेरो कान्छा मामासँग म चाहिँ उता सिन्धुपाल्चोकमा मलाई चाहिँ एसएलसी दिनुभन्दा अगाडि सायद मलाई यो उत्प्रेरित होस् भनेर होला मेरो मामाले चाहिँ एसएलसी पास गर्ने बित्तिकै भान्जा मलाई फोन गर्नु, म उता गर्छु, जागिर मिलाइदिइहाल्छु, अनि उता आएर मसँगै पढ्ने भनेर भन्नुहुन्थ्यो मेरो मामाले। अनि म कान्छा मामासँग चाहिँ अब जागिर अब एसएलसी पास गरियो, पास गरेपछि अब घरमा पढाउने हैसियत छैन बाबाआमाको खासमा भन्यो भने, नभएपछि म चाहिँ जागिर खाएर उता आफै उता पढ्छु, त्यहाँ आश दिनुभएको थियो हजुर।
गरियो। जेठा मामाले आश दिनुभए अनुसार तपाईँ त्यही अनुसार घरबाट हिँड्नुभयो।
त्यसको लागि म घर यता काठमाडौँ आएको। तर काठमाडौँ आएपछि तपाईँको चाहिँ के हो भन्दाखेरि काठमाडौँ आयो, आएर एक रात जति, एक रात दुई रात यहाँ मेरो अर्को मामा हुनुहुन्छ, लक्ष्मण भन्ने मामा हुनुहुन्छ, उहाँकोमा बसियो। त्यसपछि हामी सिधै उता सिन्धुपाल्चोक गयौँ। सिन्धुपाल्चोक गएपछि चाहिँ त्यहाँ त्यस्तै परिवेश बन्यो। मामाले भने जस्तो त्यो सजिलो रहेनछ। त्यतिखेर फेरि ठ्याक्क त्यो के भन्छ ऊ पनि के अरे यो ऊ पनि कोर्स पनि सुरु भइसकेको थियो।
सुरु भइसकेको हो,
त्यसै त्यहाँ कोटा पनि थिएन, 17 शैक्षिक अगाडि बढिसकेको थियो, कोटा थिएन।
त्यो शैक्षिक सत्र चाहिँ अगाडि बढिसकेको,
त्यसपछि ब्याक टु फेरि काठमाडौँ आउने त्यस्तै त्यस्तै वातावरण बन्यो। अनि काठमाडौँ आइसके पछाडि चाहिँ भएन, चाँजो बाँझो रहेनछ।
जागिरको त्यहाँ कुनै पनि चाँचो पाँचो भएन।
अनि काठमाडौँ आइयो, काठमाडौँ आए पछाडि अनि कहाँ पढ्ने त भन्दाखेरि अब सबैभन्दा सस्तो त्यतिखेर आरआर क्याम्पस, भर्ना 450 समथिङ कति लाग्थ्यो मात्रै, त्यो 450 लाग्थ्यो।
ए मात्रै। कति सालको कुरो भन्नुभयो यो?
यो 56 साल आइएमा भर्ना गर्दाखेरि 450 मात्र लाग्थ्यो।
56 साल।
अनि त्यसमा पनि साथीहरूबाट के सूचना पाइयो भने त्यो 450 पनि हामीलाई भर्ना फी मात्र 450, त्यो सबै त्यतिमै हो, 450 मात्र लाग्थ्यो।
त्यो चाहिँ भर्ना फी मात्रै होला, मन्थली फी वार्षिक फीहरू त अलग्गै छ। ए त्यतिमै?
अनि त्यो इक्जाम फी 450 नै त्यति समथिङ कति भयो, त्यस 900मा एक वर्ष पढ्न पाइन्थ्यो त्यतिखेरको सन्दर्भमा।
ए अनि धेरै सस्तो रहेछ त थियो जस्तो होइन?
तर त्यो 450 भनेको निकै ठुलै हो अहिलेको सन्दर्भमा।
ए ए ए
किन भन्दाखेरि 56 सालमा म आउँदाखेरि गाडी भाडा काठमाडौँमा 2 रुपियाँ थियो, मोमो तपाईँको चाहिँ 8 रुपियाँ प्लेट टन्न हुन्थ्यो, 8 रुपियाँ प्लेट होइन। त्यो महँगीको भ्यालुएसन गर्दाखेरि त्यस्तो सस्तो पनि होइन। अनि गाडी भाडा नै काठमाडौँदेखि गाईघाटदेखि हामी गाडी चढ्नु पर्थ्यो, काठमाडौँ आउँदाखेरि गाईघाटबाट आएको हामी, गाईघाटबाट आउँदाखेरि सायद 120 बढीमा 50, 150 वरिपरि समथिङ कति मात्र थियो, 120 वरिपरि कति थियो अथवा त्यस्तै एकदम थोरै थियो क्या भ्यालुएसनको हिसाबले। अब अहिलेको सन्दर्भमा त अब अलिकति नै हो, तर क्यास फ्लो कम भयो।
हो, तर त्यति बेला क्यास फ्लो कम एकदमै।
त्यो भएर अब काठमाडौँमा अनि एउटा रुमको चाहिँ महँगो रुमको 800 पर्थ्यो बानेश्वरमा। अब अहिले तपाईँको चाहिँ कम्तीमा चाहिँ 10,000 पर्छ होइन र, त्यस्तै त हो नि, 800 रुपियाँ पर्थ्यो महँगो रुमको, न त भने 500देखि 700सम्ममा 2-3 जना बस्ने रुम पाइन्थ्यो क्या। भनेपछि त्यो त्यतिखेर अलिकति सस्तै पनि थियो।
पाइन्थ्यो। हो हो।
अनि म त्यही प्रसङ्गमा फेरि जोडेँ। अनि त्यहाँ आयो, जोइन बन्यो।
आरआरमा जोइन गर्नुभयो।
अनि त्यो जोइन गर्दा फेरि मैले प्रसङ्ग गरेँ। अनि 800 जति, त्यो पनि मलाई के हुन्थ्यो भने पछि स्कलरसिप पाइन्छ भन्ने हुन्थ्यो।
ए ए ए अझै 400मा पनि अझै स्कलरसिप पाउने त्यहाँ आशा छ।
अनि म स्कलरसिप त्यो 800 रुपियाँ त्यो पाउने आशा छ। अनि मैले स्कलरसिप पनि पाएँ, 100% स्कलरसिप पनि।
त्यहाँ आशा। ए ए ए ए
अनि मैले फी नै तिर्नु परेन भनौँ न। मैले त्यहाँ अब खोटाङको हाम्रो त्यहाँ के अरे चिनजानेको साथीहरू पनि हुनुहुन्थ्यो। अब त्यतिखेर अलिकति सोबिउमा हाम्रो साथीहरू पनि अब नै उताबाट खोटाङको मान्छेहरू थुप्रो हुँदो रहेछ।
हो, विद्यार्थी नेताहरू।
मैले अब 900 समथिङ कति तिरेँ, 800 समथिङ कति फिर्ता पाएँ, 100% फिर्ता क्या।
ए ए ए हो हो हो।
अनि त्यो फ्रीमा जस्तै हो मेरो आइए चाहिँ, त्यसरी पढ्यो। तर त्यो
अनि तपाईँले अब त्यहाँ आइए भर्ना गर्दाखेरि पत्रकारिता पढेर म पत्रकार बन्छु भन्ने तपाईँको सपना थियो, उद्देश्य थियो या थिएन?
मेरो त्यस्तो केही थिएन। एउटा कुरो त हामी जस्तो ठाउँको मान्छेले यो म यो पढ्छु भन्ने प्लान बनाउनै नसकिँदो रहेछ कि। मलाई एउटा यो बडो तपाईँको चाहिँ दुःख पनि लाग्छ, हाम्रो ठाउँमा जन्मियो हुर्कियो। अब मैले भने हाम्रो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हाम्रो गाउँले परिवेशदेखि त्यस्तोमा सबैमा तपाईँको यो पढ्छु भनेर खास प्लान बनाउन पनि नसकिने ठिक होला।
केही सीमित व्यक्तिहरूको थियो होला अलग कुरा, तर सामान्य रूपमा हेर्दा आम मानिसमा त्यस्तो थिएन, आम जनतामा।
अब हामी सबै मासमा त्यस्तो नहुँदो रहेछ, थिएन रहेछ। अनि थिएन। अनि म पछि त्यही मामासँगै आएको थिएँ, जेठा मामासँगै। अनि फर्म भर्न त्यहाँ फर्म खुल्यो। त्यतिखेर त थुप्रो हुन्थ्यो नि त। फेरि आर क्याम्पसमा तपाईँको हामी फर्स्ट नाइट सिफ्टमा र डे सिफ्टमा गरेर 1400 त आइएको मात्र विद्यार्थी थियो, 1400जना फर्स्ट इयरको, आइए फर्स्ट इयरको।
ए
सेकेन्ड इयरको त अर्को फरक फरक कुरा भयो।
हजुर, हो हो
आर क्याम्पस त्यति विद्यार्थी हुन्थ्यो कि त्यो त अति नसक्नु हुन्थ्यो। म नाइट सिफ्ट पढेको। अनि म खासमा तपाईँको चाहिँ यो ह्युमेनिटिज भन्छ अहिले जुन हामीले पढेको नि, यो ह्युमेनिटिज पढ्दै पढ्दिनँ, बरु एजुकेसन पढ्छु, साइन्स पढ्छु अथवा म्यानेजमेन्ट पढ्छु, तर ह्युमेनिटिज पढ्दै पढ्दिनँ भनेर हिँडेको।
हो, मानविकी। ए ए किन, के थियो त्यसमा तपाईँलाई अरुचि?
कस्तो भन्दाखेरि त्यो धेरै मान्छेले ह्युमेनिटिज पढ्ने, अनि त्यो ह्युमेनिटिज जो पनि पढ्छ अलिकति त्यो के भन्छ अलिकति मतलब त्यसको रेस्पेक्ट नहुने जस्तो मलाई सेन्स कसरी आएको थियो, मलाई त्यस्तो लाग्थ्यो।
ए हो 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 हो
नपढ्ने भनेर आएको। पछि मामाले यहाँ त्यो मामाहरू बिच दुई तिनजना मामाहरूमा छलफल भयो, के कसो गर्ने, के पढ्ने भन्ने कुरा भयो। मैले फेरि मेरो मैले कमर्स पढ्छु भनेर मिन भवन पढ्छु भनेर भनेको थिएँ।
ए
अनि मिन भवन चाहिँ त्यतिखेर अलिक महँगो पनि थियो एउटा, त्यो पनि मामाले सोच्नुभयो के हो पनि, त्यो त्यस्तो पनि सोच्नुभयो के हो। फेरि मेरो म्याथमा त्यति साह्रो राम्रो थिएन। अनि म्याथ कस्तो छ भनेको, म्याथ अलि ठिकै ठिकै छ, त्यस्तो राम्रो छैन भनेपछि मामाले म्याथ राम्रो छैन भने कमर्स नपढ्नु भनेर भन्नुभयो।
ए ए
त्यसपछि एजुकेसन पढ्दा कामै छैन, त्यो टिचर बन्ने के काम हुन्छ, त्यो छैन। बरु मामाले के त्यो लक्ष्मण मामा मेरो अलिकति यहाँ काठमाडौँमै बस्नुभएको लक्ष्मण मामाले चाहिँ के भन्नु भने इङ्ग्लिस पढ्ने, मेजर इङ्ग्लिस लिने अनि पत्रकारिता पढ्ने यताउता भएको मान्छे भयो भनेदेखिको आइए पढ्ने बित्तिकै ढाकाडुङ्ग गरेर यसो समाचार लेखेर दिने, त्यो परीक्षा कान्तिपुर त्यो एकदम फेमस, कान्तिपुरमा लेख्ने, त्यसमा लेख्ने, कुन कुन मेल लेख्ने, त्यत्तिकै तपाईँको चाहिँ पैसा कम छ।
हजुर हजुर
एउटा बामरामको कोही एउटा पत्रकार छ भन्नुहुन्थ्यो हाम्रो, हो सायद उहाँहरू कि को अलिक सिनियर नै हो,
रोजन राई। ए रोजन होइन, हो उहाँको ठ्याक्कै मैले नाम केजिन, एक्ज्याक्टली हो केजिन, हो मनिनको दाई केजिन हो।
केजिन हो क्या अरे, केजिन, हजुर केजिन दाई, केजिन दाई अहिले उहाँ युरोपमा हुनुहुन्छ। उहाँ फल्नाले मेरो साथी हो, भन्नु फल्नाको दाई उहाँ चाहिँ मेरो साथी हो, पत्रकारिता गर्छ, अहिले यसो लेख्छ उसो लेख्छ त्यो गर्छ, पैसा 200-400 पैसा त्यत्तिकै कमाउँछ भनेर भन्नुभयो। अब आफ्नो चाहिँ पढ्ने भन्दा पनि बेसी पैसा कमाउनेमा छ क्या त्यतिखेर, किन भन्दाखेरि अब अभाव छ नि त, अभाव छ नि त।
अभाव अभाव
त्यसपछि ओहो यो पत्रकारिता रहेछ भन्ने मलाई कन्सेप्ट थियो। अनि इङ्ग्लिसमा मलाई पद्दुमा एउटा केही नआउने इङ्ग्लिसमा, what is your नेमको नेम बाहेक त्यो अरू केही पनि नआउने खासमा।
ए हो
इङ्ग्लिसमा मेरो एसएलसीमा जम्मा 33 कि 34 कति छ एसएलसीमा, Rajesh Chamling, Rajesh Chamling भन्ने बाहेक अरू केही नआउने।
ए my name is Rajesh Rai भन्न चाहिँ आयो।
तर पछि तपाईँको के हो भन्दाखेरि त्यो इङ्ग्लिस भनेको त त्यस्तो गाह्रो विषय पनि खास होइन रहेछ। अब अहिले म मजाले इङ्ग्लिसमा राय लेख्न ओर्न सबै कुरा गर्न बोल्न सबै गर्न सक्छु होइन।
हो हो लेख्न पढ्न सकिन्छ।
मामाहरूले ल यति मेहनत गर्नुपर्छ अनि मामाले पत्रकारिता पढ्ने भन्नुभयो, नेपाली लगाइदिनु भयो। मलाई फेरि पत्रकारिता पढ्नु मन नलागेको।
ए
इकोनोमिक्सको क्लास लिएँ मैले एक महिनासम्म, थिएन, कहाँ हुन्छ रुचि, त्यो हुनै थिएन।
ए रुचि चाहिँ थिएन पत्रकारिता पढ्न।
अनि इकोनोमिक्समा मलाई बरु अर्थशास्त्र पढ्छु भनेको, अर्थशास्त्रमा फेरि म्याथ आउँदो रहेछ गएपछि, त्यो पनि तपाईँको समस्या, त्यो पनि म्याथले आउने रहेछ।
ए हो ए म्याथले गर्दा भाग्नु परेको छ।
अनि फर्म भरेको छ पत्रकारितामा, पढाएको छु इकोनोमिक्स, है। अनि त्यो पछि इक्जाम दिने बेलासम्म त्यतिखेर हाम्रो बेलामा चेन्ज गर्न मिल्थ्यो क्या। अनि खै के मन आयो बिचमा, त्यो भएपछि पत्रकारितैतिर गएँ म, त्यही म्याथ भएर।
ए एउटा कुरो तपाईँलाई थोरै रोकेँ, जस्तै तत्कालीन समयमा पत्रकारिता पढ्नलाई नेपाली अर्थात् इङ्ग्लिसमा समथिङ एउटा निश्चित
हो 50भन्दा माथि मार्क्स ल्याउनु पर्थ्यो, मार्क्स मेरो नेपालीमा 60भन्दा माथि नै छ समथिङ कति।
मार्क ल्याउनु कुन सब्जेक्टमा थियो त्यो? ए नेपालीमा। ए ए 50 आउनेले मात्र पत्रकारिता पढ्न पायो, नत्र पाएन।
अनि त्यो दुईवटा भाषामा एउटामा 50भन्दा माथि आउनु पर्थ्यो, त्यस्तो थियो क्याटेगोरी त्यो थियो।
ए ए ठिक छ, ओके।
अनि तर त्यतिखेर त हामीले
भनेपछि उता म्याथको डरले इकोनोमिक्स छाड्नुभयो र यता फेरि पत्रकारितामा आउनुभयो।
यताउता गर्दै के के कथाहरू, त्यो कथाहरू बुन्दै बुन्दै त्यसमा अलिअलि लामो कथा छ, त्यो तपाईँले के भन्नु होइन। अनि त्यसो हुँदै पत्रकारिता पढाइ पढिपठाएँ। अनि त्यो आफ्नो रुचि अथवा त्यो पत्रकारिताको फेरि नेपालीको जस्तो इङ्ग्लिस जस्तो त्यो कोर्स नहुने नि त, कोर्स नहुने, आफूले बुक खोजेर पढ्नुपर्ने। म आइएमा तपाईँको चाहिँ 2 वर्ष ब्याक लागेको मलाई पत्रकारितै।
ए पत्रकारितामा।
मेजर इङ्ग्लिस फेद टुप्पा केही नआउने, मेजर इङ्ग्लिस मैले मेहनत गरेर पास गरेँ। त्यहाँदेखि कोर्स अफ स्टडी त्यसको त्यो आफ्नो छ नि त, त्यो कोर्स गरेर
ए ए ए जस्ट वाट्स your name भन्यो भने my name is Rajesh Chamling Rai भन्नेले मेजर इङ्ग्लिसमा आइए पास गरिसक्यो, सक्यो।
मेजर इङ्ग्लिसमा दुई कि दुई हेर्नुहोस्, आइए तपाईँको कम्पलसरी इङ्ग्लिसमा त मेरो 45 48 आएको छ फर्स्ट इयरमा। मैले मेहनत गरेँ क्या इङ्ग्लिसमा, निकै राम्रो मेहनत गरेँ।
हो हो हो
अनि मेहनत त्यो चाहिँ किन एउटा कोर्स कन्टेन्ट पनि थियो। अनि अब त मेजर इङ्ग्लिसमा त ग्रामरहरू हुँदैन, पुरै तपाईँको चाहिँ फ्री राइटिङहरू हुनुपर्छ, त्यस्तोमा पनि मैले पास गरेँ, मेजर इङ्ग्लिस पास गरेँ। तर पत्रकारिता चाहिँ मलाई 2 वर्ष ब्याक लाग्यो। अनि त्यसपछि पछि पछि त्यसको कथाहरू अब लामो छ। अनि त्यस बिचमा चाहिँ पत्रकार हुनुपर्छ भनेर मेहनत गरेँ।
मेहनत गर्दै जानुभयो, बुझ्दै जानुभयो अनि पास हुनुभयो।
अनि 2 वर्ष ब्याक गरेर अनि मैले 2 वर्ष पछाडि मैले 4 वर्षमा आइए पास गरेको। 2 वर्ष मात्र लाग्ने कोर्सलाई 4 वर्ष लाग्यो मलाई आइए पास गर्ने।
ए ए हो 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 अहिलेको 11-12 भने जस्तै तत्कालीन आइएलाई 4 वर्ष लाउनुभयो।
अनि 11 12 भने जस्तै 4 वर्ष लाग्यो।
ए त्यस पछाडि त्यहीँ कन्टिन्यू तपाईँले ब्याचलर जोइन गर्नुभयो पत्रकारितामै, पत्रकारिता र अङ्ग्रेजीमै।
हजुर, त्यही ब्याचलर जोइन गरेँ, पत्रकारितामै जोइन गरेँ अङ्ग्रेजीमा।
ए
अनि त्यस बिचमा चाहिँ मैले यता शिक्षक जारी थाल्न थालिसकेको थिएँ।
ए
आइएको त्यो नसकिने मेरो भक्तपुर यही नजिकै पुरानठिमीमा होली गार्डन इङ्ग्लिस स्कुल भन्छ, त्यसको पनि बडो रोचक छ।
ए ए प्राइभेट स्कुलमा।
म सुरुमा त्यहाँ कम्प्युटर टिचरको रूपमा गएको थिएँ।
ए
कम्प्युटर मैले बेसिक 3 महिने कोर्स सिकेको थिएँ। अनि त्यहाँ टिचर चाहिएको छ, कम्प्युटर टिचर चाहिएको रहेछ। अनि एकजना आफन्त मार्फत सम्पर्क भयो। खास आफन्त के भन्नु, मेरो काकाको स्कुलको थियो।
हजुर हजुर
ल आएर यसो बच्चाहरूलाई सिकाइदिउँ यसो हुन्छ भनेर सुरुमा 1300 रुपियाँमा जागिर खाएको मैले।
ए, पहिलो जागिरको अनुभव चाहिँ 1300बाट छ।
जागिर 1300 रुपियाँबाट सुरु गरेँ मैले। तर म हाफ टाइम 1 बजेदेखि 4 बजेसम्म मात्र पढाउँथेँ, पार्ट टाइम पढाउँथेँ।
ए, पार्ट टाइम जब।
अनि त्यसो त्यसो गर्दै गर्दै पछि ब्याचलरको सेकेन्ड इयर पछाडि चाहिँ मैले यता पढाउन पनि थालेँ। अनि
तपाईँ त्यति बेला यहाँ कोसँग रहनु बस्नुभयो? मामासँगै बस्नुभयो या आफन्त अरू कोही, या आफै आफ्नै उसले घरको घरायसी खर्चले, या कसरी तपाईँ यहाँ रहनु बस्नुभयो?
होइन, आफन्त अरू सुरुमा चाहिँ म घर आएपछि खर्चले मम्मीले, तपाईँलाई अघि मैले भन्नु चाहिँ म मामासँग आउँदाखेरि जम्मा 3600 पैसा बोकेर आयो काठमाडौँ।
ए ए,
अनि त्यो 3600ले यता पहिला मेरो लाउरे
मभन्दा अलि धेरै बोक्नु भएको छ, म 600 मात्र हो।
हजुर, अनि बानेश्वरमा मेरो आफन्त मेरो दिकुहरू हुनुहुन्थ्यो। मेरो मम्मीको तुम्बाको छोरो दिकु चिउरी बासे भन्छ हाम्रो, उहाँको घरमा बसेँ दसैँसम्म चाहिँ।
हजुर हजुर
त्यतिखेरसम्म चाहिँ साउनमा आएको, भदौ असोज दसैँसम्म त्यहाँ बसेँ। एक पैसा केही पनि गर्नु परेन। त्यो 3600ले तपाईँको चाहिँ चटपट्टै खाने, मोमो खाने, कपडा किन्ने, दुनियाँ सकियो, त्यो केही गर्नु परेन। अनि यसै हुन्छ जस्तो लाग्यो। पछि अलिकति समस्या भयो। पछि अनि हाम्रो विष्णु भक्त भन्ने हाम्रो गाउँकै दाई हुनुहुन्छ उहाँ, अनि राम दर्जी उहाँ हुनुहुन्छ, उहाँहरूसँग बसियो।
हजुर।
अनि त्यसपछि एक्लै बसेँ निकै लामो समय, अरू साथीहरूसँग यताउता गर्दै थुप्रै मान्छेहरूसँग छ्यामाहरूसँग गर्दै जस घर आएपछि अनि घर परिवारले नि गर्नुभयो। अनि एकपटक मेरो ड्याडीले फोन गर्नुभएको थियो, त्यो शब्द मलाई अझै अझै याद छ। म काठमाडौँ बस्दाखेरि अनि चिठी लेख्नु भएको थियो, के अरे म घरबेटी चिठी थियो।
के भन्नुभएको थियो? त्यो जमानामा त प्रायः जसो चिठीकै थियो।
अनि मेरो घरबेटीले मेरो नम्बर दिएको थिएँ। अनि घरबेटीको नम्बरमा फोन गर्नुभयो। अनि घरबेटीले बडो तपाईँको चाहिँ हेप्थ्यो, तपाईँको चाहिँ त्यसको हेपाइको कथाहरू लामो छ।
ए ए
अनि ट्याक्क ड्याडीले उताबाट फोन गर्नुभयो। अनि फोन गरेपछि मलाई बोलाउनु माथि, ल एकछिनमा बोलाइ तल मुनि बस्थ्यो, तिन तला माथि फोन थियो, घरबेटीले बोलाइदिनु भएको छ। अनि बोलाइदियो, बोलाइदिएर म माथि गएँ। बोलाइदिएपछि अनि फोन टुनिङ आयो, गएर म त आफैले हात चाहिँ बढाइहालेँ कि।
ए ए ए
अनि एकछिन पख्नु पख्नु भनेर भन्नुभयो घरबेटीले। अनि उहाँले फोन रिसिभ गर्नुभयो। त्यो ड्याडीको फोन आए पछाडि चाहिँ घरबेटीले अलिक सम्मान गर्नु थाल्यो, यसको बाउ त विदेशमा रहेछ भनेपछि अब पैसा छ भन्ने भयो नि त।
ए ए ए ए ए विदेशबाट फोन गर्नुभएको थियो।
विदेशबाट फोन गर्नुभएको थियो।
ए उहाँ घरबेटीको बुझाइ चाहिँ गाउँको मानिस अब के छ र, अब पैसा सैसा छैन, भाडा तिर्न सक्दैन भन्ने उहाँहरूको त्यो बुझाइले गर्दा तपाईँहरूलाई अलिकति त्यस्तै किसिमको दुर्व्यवहार गर्नुहुन्थ्यो उहाँले।
अनि मानिस यस्तो उस्तो भन्ने, सरी एकछिन, त्यो खालको थियो दुर्व्यवहार, अलिक हेपाइ थियो।
जब विदेशबाट बाबाको फोन आयो अनि त्यो दुर्व्यवहार पनि दूर भयो।
पछि अलिक कम भयो। अनि त्यस्तै त्यस्तै कथाहरू छ, राम्रो छ कोठा बसाइको। अनि सेकेन्ड इयर पढ्दाखेरि चाहिँ मैले लेख्न पनि सुरु गरेँ, यता टिचिङ पनि गरिरहेको थिएँ।
ए ए ए
अनि लेख्न पनि सुरु गरेँ। अनि मेरो पहिलो आर्टिकल चाहिँ होइन, ब्याचलर सेकेन्ड इयरको, ब्याचलर सेकेन्ड इयरको पढ्दा गरेँ।
त्यो चाहिँ आइए सेकेन्ड इयर पढ्दै बिए, ए बिए, हजुर बिए।
अनि मेरो पहिलो आर्टिकल चाहिँ नेपाल समाचार पत्रमा छापिएको, त्यो लिम्बू समुदायको वैवाहिक संस्कार सम्बन्धी थियो।
ए ए हो, ए ए
अनि त्यसमा त्यो छाप्नमा हाम्रो अहिले
त्यो कति सालमा हो, कुन महिनामा तपाईँलाई त्यो पनि याद छैन?
त्यो एक्ज्याक्ट डेट त थाहा छैन, त्यो सायद त्यो 58 59 60 सालतिर हुनुपर्छ, त्यो 58 59 सालतिर कतातिर हुनुपर्छ। अनि त्यतिखेर राजकुमार दिक्पाल भन्ने अहिले दाई पोर्चुगलतिर कता हुनुहुन्छ, उहाँ समाचार पत्रमा काम गर्नुहुन्थ्यो।
ए
उहाँलाई गएर मैले मागेँ, उहाँलाई मैले दिएँ आर्टिकल। अनि ए आर्टिकल उहाँलाई दिएँ भन्दा पनि पत्रिकाको अफिसमा त्यो उहाँ पर बसन्तपुरदेखि उतापट्टि समाचार पत्रको अफिस थियो, त्यहाँ पुऱ्याइदिएँ।
हजुर,
अनि त्यो आर्टिकल दिए पछाडि फोन गरेँ मलाई, दुई चार दिनपछि हेरेर फोन गर्छु भनेर त्यो अफिसले फोन गर्यो मलाई।
ए ए ए
अनि त्यसमा त योसँग सम्बन्धित तपाईँको फोटो छ भनेर भन्नुभयो। अनि फोटो म खोज्छु, मिलाउन सक्छु भनेर भने। अनि फोटो मैले राजकुमार दाईलाई मागेँ।
ए
अनि पछि त राजकुमार दाईले त्यही त्यस उहाँकै आफ्नै अफिसमा पो रहेछ भन्ने थाहा पाएपछि ए अनि तपाईँ त यहीँ यतै पो छाप्नु भएको रहेछ त, अनि फेरि उहीँ हेर्नु रहेछ।
ए
अनि उहाँले दिनुभयो आर्टिकल, अनि त्यहाँ छापियो।
ए ए
त्यो आर्टिकलको मैले 445 रुपियाँ कति पैसा पाएको थियो, पैसा पाएँ।
ए पैसा पनि पाउँथ्यो?
अनि यस्तो खुसी लाग्यो है। साथीहरूसँग पैसा लिनु गएको थिएँ, ढाकुना भन्थ्यो मेरो एकजना साथी, अनि एकजना को थियो बिर्सेँ मैले, तिनजना थियौँ हामी। त्यो 450 4500 पैसा ल्याएर मैले मजाले मोमो खुवाएँ है।
पत्रकारिता क्षेत्रको पहिलो पारिश्रमिक 450।
पहिलो पारिश्रमिक पत्रकारिताको मात्र होइन, मेरो अरूको पनि भनौँ, अरू टिचिङ गर्दा आउँथ्यो पत्रकारिताको त्यो एकदम पत्रकारिताको साथीहरू यति खुसी भयो, यति उनीहरूले मलाई हौसला दिए होइन, ओहो हाम्रो तिमीले त पैसा कमाउनु थाल्यौ पत्रिकामा लेखेर भनेर होइन।
त्यो चाहिँ पत्रकारिताको मात्रै। हो,
त्यो छुट्टै रमाइलो भएको थियो त्यो दिन।
बल्ल बल्ल तपाईँले चाहिँ पत्रकारिताको र पत्रकारको महत्त्व बुझ्नुभयो।
म त बुझेँ।
हो, मामाले भन्नुभयो बमोजिम हुन्छ कि के हो भन्ने लाग्यो।
अनि बल्ल मैले के भने ओहो यो त हुँदो रहेछ, बयस त हुन्छ कि के हो एकदमै थियो। अनि मलाई पनि खुसी लाग्यो, साथीहरूले हो ओहो त त पैसा कमाउनु थालिसक्यो, पत्रिका पैसा कमाउँछ, पत्रकार भइस् भन्ने जस्तो गऱ्यो। त्यो रमाइलो छ।
अनि तपाईँले त्यसैमा निरन्तर काम गर्नुभयो एज अ पत्रकार पारिश्रमिक लिएर?
छैन त्यो त एउटा फ्रिल्यान्सिङ जस्तो आर्टिकल थियो। पछि त्यहाँ दुई चारवटा अरू पनि आर्टिकल मैले लेखेँ समाचार पत्रमा, त्यसपछि चाहिँ छापिएन।
ए ए ए ए ए
अनि अरू अरूमा कोसिस कान्तिपुरतिर पनि कोसिस गरेँ मैले। अनि कान्तिपुरतिर कोसिस गर्दाखेरि एकजना दाईले चाहिँ त्यहाँ कान्तिपुरमा प्रकाशन गर्ने भनेर फोटो दिनुभएको थियो। फोटोको 80 रुपियाँ पैसा लिनुभयो, तर संयोगवश पत्रिकामा त्यो आर्टिकल चाहिँ आएन।
ए 80 रुपियाँ चाहिँ गयो। 2 रुपियाँ गाडी भाडा भएको बेला 80 रुपियाँ त ठुलो कुरा थियो।
र भयो ठुलो थियो त्यतिखेर, 5 रुपियाँ पैसा थियो क्या, निकै पैसा थियो।
ए 5 रुपियाँ इभन।
अनि राजकुमार दाईले चाहिँ फेरि छापिएको पैसाको चाहिँ राजकुमार दाईलाई मैले फोन गरेँ, दाइ कति पैसा दिनुपर्छ तपाईँको फोटो भनेर। आहा भाइ त्यस्तो पैसा पर्दैन मलाई त, फोटोको फ्री, तपाईँलाई मेरो उपहार भयो भन्नुभयो राजकुमार डिक्कल दाईले चाहिँ।
ए ए ए माया गर्नुभयो।
अर्को दाईले चाहिँ पैसा दिनुभएको थियो, त्यो चाहिँ आर्टिकल आएन। पैसा नलिएको दाईको चाहिँ आर्टिकल आएर फोटो किन्नु पऱ्यो होइन।
ए हो हो हो, फोटो त किन्नु पऱ्यो आफूले।
अनि
होइन, अब गोर्खापत्रमा चाहिँ कसरी सुरुवात गर्नुभयो?
हजुर म यसको अलिकति थोरै ब्याकग्राउन्ड। त्यसपछि म यहाँ यसको थोरै यसको तपाईँ थोरै म 2 मिनटमा गर्छु। त्यसो भइसके पछाडि मैले पछि फेरि यो मैले अघि प्रसङ्ग जोडेँ नि हजुरको, यता म टिचिङ गर्न थालेँ भनेर। म टिचिङ गर्दै थिएँ, कम्प्युटर टिचिङ गर्दै थिएँ, अरू अरू सब्जेक्टहरू पढाएँ।
कम्प्युटर टिचर।
अनि मलाई चाहिँ पछि के हुटमुटी जाग्यो भने त्यो पैसा पाएको यताउता अनि बिचमा मैले त्यो जनएकता भन्ने साप्ताहिक पत्रिकामा काम गरेँ, समता भन्ने साप्ताहिकमा पनि काम गरेँ। मेरो खास खुबी चाहिँ पत्रकारितै रहेछ क्या, र लेखन साहित्य नै रहेछ।
ए ए ए
अनि मलाई त्यो पत्रिकामा लेखेको देखेर म कति मिहिनेत गर्थेँ भन्दाखेरि आएर त्यो कुनै विषयवस्तु लेखेपछि घरमा पहिला लेख्थेँ, 3 पटक 4 पटक कति त 5-7 पटक आफैले लेखेको छु क्या, हेर्ने पढ्ने अनि फेरि मिल्दैन, अनि फेरि गर्ने मिल्दैन, फेरि पढ्ने, अक्षर राम्रो बनाउनु पऱ्यो होइन। त्यतिखेर त कम्प्युटरको जमाना थिएन, कम्प्युटर सीमित मान्छेसँग हुन्थ्यो। अनि गएर मैले त्यो दुईवटा साप्ताहिक पत्रिकामा गरिसकेको थिएँ। अनि त्यसको खास पत्रकारिताको मजा र त्यसको तपाईँको चाहिँ त्यसको खुसी चाहिँ मैले प्राप्त गरिसकेको थिएँ। अनि मैले त बाध्यताले पढाउनु पर्ने थियो, जागिर बाँच्नको लागि पढाउनु पऱ्यो, अनि कोही थिएन त्यतिखेर, म एक्लै बस्थेँ।
ए ए
अनि तर मेरो चाहना चाहिँ पत्रकारिता गर्ने थियो।
ए
अनि मेरो लोकमनी भनेर जेबी विश्वकर्मा भन्ने अहिले साथी हुनुहुन्छ, उहाँहरू अहिले नेसनल लाइफ पनि हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूसँग ब्याचलरको थर्ड इयर दिँदै गर्दाखेरि चाहिँ एकदमै तपाईँको चाहिँ म चाहिँ एकदम त्यो घोत्लिएको छु कि अलिकति मानसिक रूपमा
त्यो समयमा तपाईँहरूले बिए थर्ड इयर नै पढ्नु भयो होला होइन?
पढ्नु बिए थर्ड इयरै पढेको थिएन।
चौथो वर्ष थिएन होला।
अनि थर्ड इयर पढ्दै गर्दाखेरि चाहिँ एकदम म उहाँहरूसँग मेजर इङ्ग्लिसमा पढेको, अनि हामी कम्बाइन्ड स्टडी गर्थ्यौँ। कम्बाइन्ड स्टडी गर्दाखेरि म एकदम घोत्लिएको, एकदम त्यो एकोहोरेको जस्तो देखेछन् साथीहरूले।
ए ए
अनि के गर्ने राजेशजीलाई त पत्रकारितातिरै ल्याउनुपर्छ, यस्तो त हुँदैन राजेशजी भनेर उहाँहरूले मलाई सम्झाउनु भयो दुवैजनाले।
ए ए ए उहाँहरू चाहिँ पहिल्यै हुनुहुन्थ्यो त्यहाँ।
अनि उहाँहरू चाहिँ पहिल्यै लोकमणिले अर्कै पत्रकारिता सुरु गरिसक्नु भएको थियो।
ए ए
अनि जेबिजी आफ्नै ठाउँमा उहाँ एनजिओतिर आइएनजिओतिर उहाँ इन्भल्भ हुनुहुन्थ्यो। अनि जसरी पनि यो साथीलाई यसरी टिचिङमा बसिरह्यो भने चाहिँ यो मान्छे चाहिँ अब अलिकति डिप्रेसनमा जान्छ भन्ने जस्तो उहाँहरूलाई फिलिङ भएछ।
ए ए ए
अनि उहाँले कोसिस पनि गर्नुभयो, यताउता गर्नुभयो, तर त्यो समयमा कोसिस भएन। अनि हामीले भोगिराज चामलिङ, प्रकाश राई, तिलक चामलिङ चारजना भएर मैले मेरै आइडियामा एउटा पत्रिका त्यो मियो भन्ने पत्रिका सुरु गऱ्यौँ।
ए
त्यो बिचमा अघि मैले होइन एउटा साहित्यिक पत्रिका थुम्को भन्ने मात्रै पत्रिका पनि चलाउँथेँ।
ए ए ए
अनि त्यो पत्रिकामा काम गर्नुको मजा अथवा पत्रकार हुनुको मजा मैले छुट्टै त्यो महसुस गरिसकेको थिएँ कि डुबिसकेको थिएँ कि।
हो तपाईँ त्यसमा डुबिसक्नु भएको छ।
अनि त्यसपछि 64 सालदेखि हामीले सबैले जागिर आफ्नो आफ्नो टिचिङ जागिर खान्थ्यौँ। टिचिङ जागिर सबैले छोडेर अनि पत्रकारिता सुरु गऱ्यौँ। अनि 6 महिना तपाईँको चाहिँ त्यो चलायौँ पत्रिका, राम्रो चलेको थियो। अनि त्यो जस त्यो समाचार पत्रदेखि सुरुवात भएको त्यो मियोसम्म आइपुग्दाखेरिको मेरो स्टोरीहरू हेरेर थुप्रैले एकदम राम्रो पोजिटिभ कमेन्ट गरेको थियो कि मलाई, अह तपाईँ त पत्रकार हुनुपर्ने मान्छे, तपाईँ यो गर्नुहोस्, तपाईँ जसरी पनि आउनुपर्छ पत्रकार भनेर सिनियरहरू, अब अहिले हाम्रो टिकाराम राईहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ कि नाम अब धेरैको अब किन नाम लिने, उहाँहरूले पनि तपाईँको यो राम्रो छ। अनि मेरो त्यो थुम्कोमा प्रकाशित भएको यो नेपाली सेनाको समावेशीकरण सम्बन्धीको स्टोरी त अहिलेको चर्चित पत्रकार सुधीर शर्मा, उहाँको रिसर्च बुकमा पनि उहाँले त्यो इन्साइट गर्नुभएको छ।
ए हजुर
अनि मैले त्यो जस निकै मिहिनेत गरेँ, म मिहिनेत गर्थेँ क्या उहाँहरूमा।
ए
अनि उहाँले त्यो रिसर्चमा पनि पब्लिस गर्नुभएको छ, उहाँको त्यो बुकमा पनि छ, अनि त्यो हेर्नुभएको रहेछ। यसरी तपाईँको चाहिँ म पत्रकारितामा मेरो एउटा जस क्वालिटी चाहिँ मैले देखाइसकेको थिएँ रहेछु भन्ने लाग्यो। अनि पछि 6 महिना चलाइयो, अब साथीहरूसँग यसो जोडजाम मागजाम गरेर चलेको पत्रिका, अनि हामीले 10,000 प्रति छाप्थ्यौँ त्यो पत्रिका पनि।
ए
तर हामीले यस्तरी राम्रो गऱ्यौँ, खास गरी मेरै त्यो मेरो आर्टिकल बेसमा त्यो हुन्थ्यो।
हजुर।
त्यो पत्रिका तपाईँको 10,000 प्रति पत्रिका तपाईँको चाहिँ 3,000 प्रतिसम्म बिक्री भयो क्या। अहिलेको सन्दर्भमा 3,000 प्रति बिक्री भनेको धेरै हाई हो क्या त्यतिखेर सन्दर्भमा।
ए
त्यो भर्खर निस्केको पत्रिका, त्यो पनि कुनै मार्केटिङ छैन, केही पनि छैन, जस्तो झुन्ड्याएको त्यो देखेको स्टोरीको आधारमा क्या, झुन्ड्याएको आधारमा त्यहाँको हाम्रो रिपोर्टहरू आउँथ्यो नि, त्यो रिपोर्टहरूको आधारमा 3,000 प्रतिसम्म बिक्री हुन्थ्यो।
ए हो, पसलमा क्लिपमा झुन्ड्याउने चलन थियो नि त्यो बेला। हो हो हो
अनि त्यो त सायद विक्रेताले 3,000 प्रति बिक्री भनेर बिक्री भयो भनेर ढाँटेको पनि होला भन्छु अझै मलाई, किन धेरै नै बिक्री भयो होला, किन रिटर्न त दिएन हामीलाई।
हो दिएन।
10,000मा हामीले पठाउँदाखेरि 2,000 जति चाहिँ हामी स्टक रहन्थ्यो,
हो, तर तपाईँहरूले त्यो पैसा लिँदा त 10,000कै प्रतिको लिनु पर्थ्यो नि होइन र?
होइन उनी त्यसरी दिएन। 2,000 प्रति चाहिँ हाम्रो यता रहन्थ्यो, बाँकी बाक्समा चाहिँ हामी 7-8 हजार पठाउँथ्यौँ मार्केटमा, रिटर्न चाहिँ नआउने।
ए
तर 3,000 बिक्री भयो भन्ने कहिले कहिले तपाईँको चाहिँ 2,000 बिक्री भयो भने त्यो मार्केटको रिटर्न चाहिँ नआउने भनेपछि त केही हुन्थ्यो होला त्यहाँनिर होइन, त्यो पनि थाहा भएन। तर त्यो बिक्री गरेर एकै पैसा पनि पाइएन फेरि, त्यो चाहिँ विक्रेताले नै कता कता के गर्यो पाइएन, विक्रेता जस्ट एडभर्टाइज मात्र भन्यो, पैसा आएन।
ए ए 3,000 बिक्री भयो त भन्यो, तर पैसा चाहिँ आएन।
3,000 पैसा बिक्री भयो भने आएन। त्यही बिचमा गोरखापत्रमा त्यो विज्ञापन खुल्यो।
ए
विज्ञापन खुलेपछि मैले एप्लाई गरेँ, अनि ब्याचलर सकिसकेको थिएँ मैले, ब्याचलर सकिसकेको थिएँ।
ए त्यो बेला ब्याचलर सकिसक्नु भएको थियो? ए
त्यो ब्याचलर सकेरै ठ्याक्क त्यो यो सुरु गरेको हो।
ए ए
अनि ब्याचलर सकेर अनि उतातिर गोर्खापत्रमा गरेपछि त्यहाँ पछि फ्री कम्पिटिसन भयो। अनि फ्री कम्पिटिसन भएर म फ्री कम्पिटिसनबाट आएको त्यहाँ 65 सालको भदौ 1 गतेको मेरो थाहै हो।
ए कति सालमा जोइन गर्नुभयो गोर्खापत्रमा? ए
अनि मैले एक महिना चाहिँ त्यहाँ फेरि अलि अगाडि, त्यसको कथा लामो छ तपाईँलाई भन्दा त्यो कतिपय खुलाउन पनि मिल्छ, कतिपय खुलाउन मिल्दैन।
हो
एक महिना अगाडि चाहिँ मलाई एक महिनाको लागि चाहिँ करारमा नियुक्त गर्यो।
ए
करारमा एक महिना गरेर म 65 सालको भदौको 1 गतेदेखि चाहिँ मेरो थाहै नियुक्ति त्यहाँदेखि।
फ्री कम्पिटिसन गरिसके पछाडि त करार हुँदैन होइन र?
मलाई त्यहाँ करार नहुनुपर्ने, तर त्यहाँ अब त्यस्तै त्यस्तै के के बाध्यताहरू थिए। अनि मलाई चाहिँ वैकल्पिकमा राख्नु भएको थियो।
ए ए ए ए
हामी त्यतिखेर सँगै समकालीन साथीहरू हामी 6जना एपोइन्ट भएको पत्रकारहरू, त्यतिखेर 6 तह भन्छ अहिलेको, शाखा अधिकृतको सरह, त्यो शाखा अधिकृतको सरह त्यतिखेरको।
ए छैटौँ त।
अनि 6जना भएको थियो। अनि 6जनामा 3जना साथीहरूलाई पहिला लग्यो, अनि 3जना पछि हामी वैकल्पिकलाई पछि लाग्यो।
ए
अनि वैकल्पिकमा उहाँले हामीलाई चाहिँ अब मेरो त्यस्तै केही गर्नुभएको थियो होला, अनि तपाईँ पहिला आउनु पऱ्यो, काम गर्नु पऱ्यो, अनि साथीहरूको त्यो तपाईँको क्षमता देखाएर साथीहरू अरू 2जना साथीहरू ल्याउनु पर्नेछ भनेर भन्नुभयो। हामीलाई ओम शर्माले मलाई नियुक्ति दिनुभएको।
ए ए
अनि म गएर काम गरेँ। त्यतिखेर मैले सुरुमै त हल्का मचाइसकेको थिएँ त्यहाँ पनि गएर सबै मान्छे।
ए
अनि मैले काम गरेर देखेको छु, ओहो मान्छेहरू यस्तो भन्ने त्यहाँ सामान्य गाई यताउता। फेरि म अलिक हक्की खालको मान्छे पहिलेदेखि नडराउने, यताउता पनि गर्थेँ गएँ। अनि त्यसपछि एक महिना चाहिँ मैले करारमा लाइन खाएँ। अनि भदौदेखि थाहै नियुक्ति भएको
ए एक महिना पछाडि चाहिँ तपाईँ पूर्ण रूपले त्यहाँ चाहिँ पत्रकारको रूपमा जागिर पाउनुभयो।
भएँ। अब पत्रकार थायी रूपमा अब अहिले चाहिँ 8औं तह भन्छ त्यसलाई, म 8औं तह सहायक सहसम्पादक भन्छ अहिले होइन।
ए ए
अहिले नेपालको सन्दर्भमा अब अहिलेको सन्दर्भमा उपसचिव सरको तलब भनौँ न, त्यो तलब छ।
हो हो,
हजुर हजुर
त्यहाँसम्मको तपाईँको यात्रा अहिलेसम्म हेर्दाखेरि अब धेरैहरू भोग्नुभयो, मेहनत गरे पछाडि केही हुन्छ भन्ने एउटा तपाईँले प्रमाण पनि तपाईँको यो सङ्घर्षबाट देखिन्छ होइन। र हाम्रा माही खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई जो पत्रकारिता क्षेत्रमा लागेर यो देशको सेवा गर्छु होइन, यो देशमा म बस्छु, विदेश जानु पर्दैन रहेछ भन्ने किसिमले जसले सोच्नु भएको छ उहाँहरूलाई तपाईँको अलिकति थोरै सुझाव सल्लाह दिनु पर्यो।
होइन एकदम
अब जस्तै गोर्खापत्रमा अर्थात् राससमा होइन कसरी जान सकिन्छ, अब त्यो थोरै उपायहरू पनि तपाईँले थोरै बताइदिनु भए अझै आभारी हुने थिए।
हजुर धन्यवाद। यो होइन यस्तो छ, म कस्तो छ भन्दाखेरि नेपालको मिडिया जतिखेर मैले गोरखापत्रमा प्रवेश गरेँ त्यतिखेर सरकारी मिडियालाई चाहिँ र अहिले पनि स्टिल सरकारी मिडियालाई चाहिँ अलिकति प्रोफेसनल जस्तो ठानिँदैन पहिलो कुरो। र तर र तपाईँको चाहिँ अब यसमा कस्तो भन्दाखेरि त्यहाँ चाहिँ अलिकति सरकारको तर्फबाट चाहिँ केही निर्देशनहरू हुन्छ अथवा त्यहाँ अब्लिगेसन्सहरू हुन्छ अथवा सरकारले चाहिँ बेसी त्यसलाई चाहिँ गर्छ भन्ने हुन्छ।
किन के रहेछ यसमा?
तर वास्तवमा मैले गोर्खा क्राइटेरियामा छ भन्छ, तर मेरो बुझाइ मैले सधैँभरि हाम्रो मेन स्ट्रिम मिडियाको साथीहरूसँग यो विषयमा विवादहरू पनि गर्दै आएको छु।
क्राइटेरिया आफ्नै छ त्यहाँ।
वास्तवमा त्यो होइन, त्यो हामीलाई कुनै पनि किसिमको निर्देशन अथवा अब्लिगेसन्सहरू त्यस्तो हुँदैन।
ए ए
उनीहरूले सरकारले अथवा कुनै पनि सरकारले, कुनै पनि मन्त्रीले अथवा ठुलाहरूले चाहिँ तपाईँको चाहिँ गोरखापत्रले यो छाप्ने त्यो नछाप्ने अथवा शासनमा यो छाप्ने त्यो नछाप्ने भन्ने हुँदैन। तर के चाहिँ हो भनेदेखि त्यहाँ हामी आफैले एउटा तपाईँको चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ।
होइन। जस्तो एउटा सरकारी मिडिया भनेको एउटा सरकारको स्वतः एउटा बोल्ने एउटा उता चाहिँ बाटो त हो, एउटा मिडिया त हो, त्यसलाई अफिसियल मिडिया पनि भन्ने गर्छ हामी होइन।
हो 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 हो
त्यसको केही तपाईँको चाहिँ बुझिदिनु पर्ने हुन्छ, त्यो मिडियाले बोलेको कुरा चाहिँ सरकारले बोलेको जस्तो कतिपय सन्दर्भमा हुन्छ, त्यो विषयमा हामीले तपाईँको चाहिँ बुझिदिनु पर्ने हुन्छ, त्यति मात्रै हो।
हो।
त्यसबाहेकमा अरू हाम्रो त्यो अब्लिगेसन्सहरू हुँदैन। अनि पहिला त्यतिखेर के थियो भन्दाखेरि हाम्रोमा सरकारी मिडियामा जाने कसैको तपाईँको चाहिँ इन्ट्रेस्ट थिएन, हाम्रो इन्ट्रेस्ट हुँदैन थियो। हामी 6 जनाको लागि 74 जनाको मात्रै तपाईँको एप्लिकेसन परेको थियो त्यतिखेर।
ए, एकदमै कम त्यो सङ्ख्या भने त।
74 जनामा हामी छ, त्यो सङ्ख्या भनेको एकदम कम हो, 74 जनाको एप्लिकेसन परेको थियो। त्यतिखेर चाहिँ यो प्राइभेट मिडियाहरू, प्राइभेट सेक्टरहरूको प्राइभेट मिडियाहरूमा एकदमै तपाईँको चाहिँ त्यो मान्छेहरूको आकर्षण थियो, किनभने त्यो शक्तिशाली पनि थियो, मिडिया शक्तिशाली पनि थियो त्यतिखेर।
हो हो
पत्रकार भनेको त तपाईँको चाहिँ राजा जस्तो थियो नि त त्यतिखेर त होइन।
हो हो
अब एकपल्ट हाम्रो शिव गाउँले भन्ने दाजु हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो क्या, टक्क पत्रकार भएर पत्रकारको कार्ड लिएपछि टक्क भोलिपल्ट आजसम्म बोल्नु नसक्ने मान्छे भोलिपल्ट टक्क जिल्लामा चाहिँ सिडिओसँग गएर म फल्नाको हो नि, पत्रकार हो नि भनेपछि त्यहाँ ऊ चाहिँ तपाईँको चाहिँ राज्यको चौथो अङ्ग बनाएको छ, सिडिओसँग डाइरेक्ट टेबल टक गर्ने उसको हैसियत राख्ने होइन, त्यो थोर बहुत छ।
हो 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 राज्यको चौथो अङ्ग भनेको छ। त अहिले पनि त्यो थोर बहुत देखिन्छ होइन?
अनि त्यस्तो अवस्थामा त्यतिखेर चासो थिएन मान्छेको, हामी प्रवेश गऱ्यौँ। तर जुन पछिल्लो चरणमा जुन मिडिया, प्राइभेट मिडियाहरूले तपाईँको चाहिँ नाम चलेको मिडियाहरूले पनि त्यो पत्रकारहरूको मेहनतमा चाहिँ एक किसिमको शोषण गरेर उनीहरूको आर्थिक जीवन चाहिँ तहस नहस भयो नि त। 18औँ 20औँ वर्ष बसी काम गरेको, 25औँ वर्ष काम गरेको पत्रकारहरू रित्तो हात तपाईँ घर फर्किनु पऱ्यो, पेसाबाट बाहिर आउनु पऱ्यो।
हो
उनीहरूको जीवन त्योदेखि अब बाहिर पत्रकारिताभन्दा बाहिर पनि छैन,
निजी कम्पनीमा त्यो हालत
बाहिर पनि छैन, पत्रकारिताभन्दा अरू सोच्ने उनीहरूको हैसियत पनि छैन।
छैन।
मिडियाले जा भनिदिन्छ।
हो, उमेर पनि गइसकेको छ।
20 वर्ष उसको तपाईँ उमेर गइसक्यो, 20औँ वर्ष त्यहाँ मेहनत गरेर गरेर गरिसक्यो, तर छैन भनेपछि मान्छेहरू अहिले एउटा आर्थिक इकोनोमिक सेक्युरिटीको लागि सरकारी मिडियामा प्रायः गरेर सबै अहिले आएको देखिन्छ।
हो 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 हो
र यो तथ्य यथार्थ पनि हो।
हो
अब सरकारी मिडियामा काम गरिसकेपछि सबै सरकारी तपाईँको चाहिँ नढाँटी भन्ने भनेदेखिको सामान्यतया निजामती कर्मचारीको भन्दा संस्थानमा काम गर्ने कर्मचारीहरूको तलब धेरै हुन्छ क्या होइन।
हो।
निजामतीमा काम गर्ने कर्मचारीहरूको बढीमा 14-15 महिनाको तलब हुन्छ भने संस्थानमा काम गर्ने कतिपय संस्थानमा काम गर्ने के अरे कर्मचारीहरूले वर्षको 18 देखि 22 महिनासम्मको तलब खान्छ, भनेको झन्डै डबलसम्मको तलब खान्छ क्या।
ए, त्यो चाहिँ के जस्तै अरू अन्य सेवा सुविधाबाट?
सुविधाहरू हुन्छ, अन्य सुविधाहरू हुन्छ, त्यहाँ विभिन्न सुविधाहरू हुन्छ, जस्तो तपाईँलाई उपचार खर्च भनेर दिन्छ, तपाईँको दसैँ टाइम खर्च भनेर दिन्छ, अथवा तपाईँको चाहिँ अरू विभिन्न जस गरेर उनीहरूलाई तपाईँको त्योसम्म हुन्छ क्या।
हो हो ए हो हो हो
र सामान्य हेर्ने भनेदेखिको निजामती कर्मचारीको भन्दा सामान्य स्कुलमा चाहिँ माथि राम्रो हुन्छ।
ए
के भने म नयाँ आउने पुस्ता नयाँ भाइ बहिनीहरूलाई के भन्छु भन्दाखेरि वास्तवमा त्यो एउटा पत्रकारिता तपाईँ गर्न चाहनुहुन्छ भने त्यो एकदम प्रोफेसनलै हुन्छ क्या। सरकारी मिडियामा पनि एकदम प्रोफेसनलै काम गर्ने हो तपाईँले, प्रोफेसनल्ली तपाईँ काम गर्नुमा कुनै रोकटोक छैन, एउटा कुरा बुझ्नुपर्ने कुरा। अर्को कुरा इकोनोमिकली तपाईँ साह्रै नै सुरक्षित हुनुहुन्छ होइन। तपाईँले चाहिँ 10-20 वर्ष काम गरे पछाडि प्राइभेट निजी मिडियामा जस्तो भोलि आफ्नो भविष्य के होला, बच्चाको भविष्य के होला, के होला सोच्नु पर्दैन, सेक्युर हुन्छ तपाईँको चाहिँ होइन।
हो हो हो। त्यहाँको जागिर खानु भनेको सधैँ अभिभावकसँगै रहनु जस्तो होइन, ढुक्क हुने हो।
सँगै रहनु पनि हो, एकदम तपाईँको सेक्योर छ त्यो। तपाईँलाई म दुईवटा कुरा, आर्थिक रूपमा तपाईँ सेक्योर हुनुहुन्छ, प्रोफेसनल तपाईँ प्र्याक्टिस पनि तपाईँ गर्न पाउनुहुन्छ।
हो
त्यसले त्यो जागिरे जस्तो मात्रै नसोच्नुहोस् भन्छु म होइन, यदि कोही तपाईँको इन्ट्रेस्टेड हुनुहुन्छ भने।
हो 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 हो
र यस्तो मजा चाहिँ तपाईँको यो जुन भन्नुभयो नि एउटा पत्रकारिताको रमाइलो पक्ष चाहिँ म तपाईँलाई यता जागिर खाइसकेपछि बच्चा भन्छु म त्यो तपाईँ प्रोफेसनल कसरी काम गर्न सक्नुहुन्छ भन्ने कुराको सन्दर्भमा म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। तपाईँ पत्रकारिता पेसाबाट डिरेल हुन चाहनुहुन्छ भने तपाईँलाई अवसर पनि आउँछ, अवसर पनि आउँछ। जस्तो मलाई पनि अवसर थुप्रै आएको थियो होइन, तपाईँको अतिरिक्त इन्कमको अवसरहरू क्या तपाईँलाई म भन्छु, चाहनुभयो भने त्यो पनि आउँछ।
हो ए हो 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 यदि चाहियो भने।
जस्तो म तपाईँलाई दुईवटा मात्र उदाहरण भन्छु। मैले पहिला भने गोर्खापत्रमा प्रवेश गर्दा गर्दै मैले त्यो के अरे करारको एक महिना काम गर्दा गर्दै मैले यो उच्च माध्यमिक शिक्षा परिषद सम्बन्धी स्टोरी गरेको थिएँ। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि, ए होइन त्यो अलिक पछि गरे, त्यहाँ के भयो भन्दाखेरि के रहेछ भन्दाखेरि एउटा मेसिनको मूल्य पर्ने रहेछ करिब 40,000 जति। तर त्यो मूल्य त्यो मेसिन चाहिँ कतिमा ल्याएछ, कतिमा खरिद गरेछ भन्दाखेरि सबै अध्ययन भ्रमण के भ्रमण कसो भ्रमण भनेर त्यो मेसिनको लागि चाहिँ 10 लाख रुपियाँ खर्च गरिएछ।
ए हो ए मूल्य वृद्धि भयो कागजमा।
मेसिन कागजमा होइन, उच्च माध्यमिक शिक्षा परिषदमा त्यो एउटा के प्रिन्ट गर्ने भनेर ल्याएको मेसिनको चाहिँ जम्मा मूल्य पर्ने मार्केट भ्यालु भनेको चाहिँ जम्मा त्यसको 40 देखि 50 हजार हो।
ए हो
त त्यसलाई खरिद गरियो कतिमा इन्डियाबाट खरिद गर्यो, यता नपाउने नेपाल नपाउने होइन, 10 लाखको बनाइएछ क्या।
बिल भौचर बनाइयो बढी,
त्यो मलाई एउटा मेरो साथी त्यसलाई त्यो मार्फत मलाई तपाईँको चाहिँ मलाई सूचना प्राप्त भयो।
त्यही त कागजमा चाहिँ मूल्य बढ्यो।
मैले त्यो कन्टिन्यू स्टोरी गरेँ, 2-3 वटा स्टोरी गरेँ। त्यो स्टोरी गरे पछाडि मलाई त्यहाँको उच्च माध्यमिक शिक्षा परिषदको त्यतिखेरको प्रमुखले 10 लाख भ्यालु गरेर तपाईँको गरेँ, खर्च गरेर किनियो क्या।
40,000को सामान 10 लाख।
अनि मैले कन्टिन्यू 3-4 वटा स्टोरी गरिसके पछाडि मलाई सम्पादकले पनि त्यतिखेर भन्ने बधाई पनि दिनुभयो, ओहो तिमी गर्दो रहेछौ भन्ने धाप पनि मार्नुभयो होइन। अनि मलाई त्यहाँबाट यहाँको प्रमुखले बोलायो, मलाई बोलाएर मलाई चाहिँ तपाईँको चाहिँ उसले इन्डाइरेक्ट डाइरेक्ट त उसले भन्ने कुरा भएन, नचिनेको कोही पनि नचिनेको, अनि उसले नचिनेको मलाई बोलाएर के भन्यो भन्दाखेरि तपाईँ यताउता सबै मेरो ब्याकग्राउन्ड भयो, चिया खानुहुन्छ?
अफर गर्यो।
मलाई फर्स्ट टाइम मलाई त तपाईँको रेस्पोन्स गरेको सरकारी ठुलो अधिकृतले होइन, छक्क पऱ्यो। चिया खाउँ भनेर गफ, चिया खाउँ सर के ठिकै छ भनेर गफ गरेर उहाँको अफिसमा लगेर अलि झन्डै आधी घन्टा 1 घन्टा वरिपरि छलफलको कुराकानीमा कहाँ के कसो मेरो ब्याकग्राउन्डहरू बुझ्नुभयो, अनि यताउता उहाँको काम गरेको ब्याकग्राउन्डहरू भन्नुभयो होइन। ल ठिक छ, म त्यतिखेर मास्टर्स गर्दै थिएँ, अनि ठिक छ तपाईँ राम्रो भविष्य भएको मान्छे रहेछ, त्यो स्टोरीहरू गर्नुभएको छ मेरो, त्यो स्टोरीहरूमा चाहिँ सत्यता छैन, तपाईँहरूलाई म डकुमेन्ट्सहरू दिन्छु, डकुमेन्ट्सहरू गर्छु, तपाईँले अलिकति त्यसमा चाहिँ अर्को तपाईँको चाहिँ त्यो खण्डन गरिदिनु पऱ्यो। अनि मैले भने होइन त्यो डकुमेन्ट्सहरू छ भने डकुमेन्ट्स मलाई दिनु होला, म हेर्छु, अथवा तपाईँले पत्र पनि लेख्नु होला, मैले त डाइरेक्ट खण्डन गर्नु मिलेन, तपाईँले अफिसलाई त्यो चाहिँ अफिसियल्ली तपाईँले पत्र लेख्नुहोस् मेरो अफिसलाई, अनि त्यो खण्डन चाहिँ अब अफिसले हेर्छ, अनि तपाईँको त्यो नमिलेको खण्डमा त्यसमा छापिन्छ हामी खण्डन, मैले भनेँ भने। अनि उसले पछि ब्याकग्राउन्डहरू यताउता गर्दै गएपछि तपाईँ मास्टर्स गर्दै हुनुहुन्छ, मास्टर्स गर्ने भाइहरू म कहाँ आउँछन् नि स्कलरसिप माग्दै, अनि यसो चाहिँ म थेसिस लेख्छु भन्छ, के लेख्छु भन्छ, यसो म चाहिँ 10-15 हजार पैसा दिन्छु भन्ने कुरा गर्नुभयो क्या उहाँले।
उसले त्यहाँ चारो छर्दैछ, घाँस देखाउँदैछ।
त्यो मलाई गाह्रो छ, उसले मलाई भन्नु खोजेको रहेछ के भन्दाखेरि चाहिँ, अब मैले त सिधै उसले अफर गरेको हो नि त्यो त, तर मैले चाहिँ के भने, मलाई चाहिँ के भने म अलिक त्यो विषयमा चाहिँ अलिक सोझो पनि क्या, सुनेदेखि त्यस्तो गर्नुपर्छ भन्ने कन्सेप्ट पनि भएन र त्यो थिएन पनि। अनि सर ठिकै छ, म त फर्स्ट इयर पढ्दै गरेँ आयो, स्कलरसिप के अरे थेसिस लेख्ने बेला पनि भएको छैन, मलाई त्यस्तो चाहिँदैन पनि भनेर म भएर निस्केँ। पछि मैले अहिले रियलाइज गर्दाखेरि त्यो चाहिँ उसले मलाई अफर गरेको भने मलाई महसुस हुन्छ क्या, म लिइनँ पनि होइन। अनि पछि पनि मैले फलोअप स्टडी पनि गरेँ, अनि त्यतिकै त्यतिकै भयो, खै के के भयो, अनि पछि ल कति एउटै गर्ने छोडिदिउँ भनेर अफिसबाट पनि त्यो छोडिदिउँ भन्नुभयो, अनि त्यो गरिएन। त्यो मेसिन 10 लाखमा ल्याएको मेसिन अहिले मैले पछि बुझेँ, हिजो अस्ति हप्ता दिन जति अगाडि बुझेँ मैले, मेरो त्यो सम्बन्धित जसले सूचना दिनुभएको थियो त्यो साथी अहिले पनि त्यही हुनुहुन्छ, उहाँलाई मैले सोधेँ, त्यो फालिदिएछ त्यतिकै, युजै नगरिकन फालिदियो, त्यो
ए प्रयोगमै नल्याई 10 लाख रुपियाँ झ्याम बनाए फाल्यो।
प्रयोगमै नलाई फालियो। अहिले पनि त्यो मेसिन सम्बन्धी कुरा बुझियो भने त्यो अहिले पनि फ्रड हो, त्यो काम गर्ने मान्छे अहिले पनि जेल जान्छ, उसले बुझाउनुपर्छ, त्यस्तो छ त्यो मेसिनको बारेमा। र यस्तो अफ तपाईँको चाहिँ त्यो मतलब त्यो प्रोफेसनले हेर्ने भनेदेखि त एउटा पत्रकारको रूपमा हेर्ने भन्दा त्यो त निजी मिडियाले त नगर्नुपर्ने, सरकारी अफिसको नगर्नुपर्ने हो नि त, त्यस्तो हुँदैन मैले भन्नु खोजेको उदाहरण होइन। अनि एउटा तपाईँलाई अर्को उदाहरण पनि छ तपाईँको चाहिँ, मलाई कुनै एउटा देशको नाम नभनौँ, कुनै एउटा देशले विदेशमा पढ्न जाने स्कलरसिपको लागि, पत्रकारिता पढ्न जाने स्कलरसिपको लागि अफर गरेको थियो।
त्यो अफर गर्यो।
अनि सबै कुराहरू मैले डकुमेन्टेसन सबै बुझाएँ, अनि तपाईँको चाहिँ भोलि फाइनल हुन्छ भन्दै थियो। अनि आज चाहिँ संयोगवश मेरो के निस्क्यो भन्दाखेरि चाहिँ यो चाइनिज डेलिगेसन्सहरू नेपालमा आएको थियो। अनि त्यो चाइनिज डेलिगेसन र चाइनिज कम्युनिस्ट पार्टीले चाहिँ नयाँ खालको एउटा चाहिँ ल्याएर हामीलाई, म त्यतिखेर फरेन अफेयर्स सम्बन्धी रिपोर्टिङ गर्थेँ, अनि हामीलाई नयाँ इन्फर्मेसन दिएर मैले टक्क तपाईँको चाहिँ चाइनाको अलिकति राम्रो पक्ष यो नयाँ इनिसिएसन गर्दैछ भनेर नयाँ खालको तपाईँको चाहिँ मैले स्टोरी गरेको थिएँ गोर्खापत्रमा। अनि त्यो फर्स्ट पेजमै छापियो कि एङ्करमा छापियो। त्यो आज फाइनल हुन्छ तपाईँको, भोलि तपाईँ त्यो पत्र स्कलरसिपको त्यो पत्र लिन आउनुहोस् भनेर फाइनल भइसकेको भनौँ न, अघिल्लो दिनै मलाई भइसकेको थियो। त्यहाँको भोलिपल्ट फोन आयो त, सरी तपाईँलाई यो वर्ष हामीले गर्न सकेनौँ, अर्को वर्षतिर तपाईँ ट्राई गर्नुहोस् है भनेर त्यो एमएससीले क्या।
ए हो हो
अनि मैले कुरा बुझिहालेँ ठ्याक्क त्यो दिन चाइनाकै तपाईँको चाहिँ चाइनाको प्रशंसा सम्बन्धी त्यो प्रोजेक्ट चाइना गरेको छ भने अलिकति पोजिटिभ खालको न्युजमा न्युजको प्रभावले, अनि त्यो हो त संयोग मात्र पनि हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ त्यसैको इम्प्याक्ट हो कि भन्ने जस्तो लाग्छ।
एउटा न्युजको प्रभाव त्यहाँ।
अनि यस्तो पत्रकारितासँग सम्बन्धित यो खालको उहरू थुप्रै छन्, अनुभवहरू पनि छ, अनि त्यसको मजा आफ्नो ठाउँमा भनौँ।
थुप्रै अनुभवहरू छन्। अब थोरै तपाईँको यो जीवन सङ्घर्षका कथाभन्दा अलिकति छुट्टै थोरै मलाई तपाईँसँग कुरा गर्न मन लाग्यो। जुन यो हाम्रो नेपालमा प्रेस काउन्सिल स्थापना भएको छ, यस सम्बन्धित नियमनकारी निकाय संस्था भनौँ न, होइन, पत्रकार महासङ्घ छन् देशैभरि। म यस्तै मौकावश एउटा कार्यक्रममा सहभागी हुन पुगेको थिएँ आजभन्दा 3 वर्ष अगाडि होला लगभग, प्रेस काउन्सिलमा। त्यहाँ हामीलाई शान्ताराम बिडारी सरको नेतृत्वमा हामी त्यहाँ पुगेका थियौँ।
मेरो साथी शान्ताराम, हजुर,
हो, उहाँले हामीलाई त्यो कार्यक्रममा सहभागी गराउनु भएको थियो र त्यहाँ कार्यक्रममा सहभागी हुँदा मैले के सुनेको थिएँ भने त्यहाँ प्रेस काउन्सिलका पदाधिकारीहरू जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने एकदमै हामीले यो पत्रकारिता जगतलाई चाहिँ सम्मानित, होइन, एकदमै मर्यादित, सभ्य, एकदमै जिम्मेवार बनाउने छौँ, हामी लागिरहेको छौँ र हुनुपर्छ, यो हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले उहाँहरूलाई के प्रश्न गरेको थिएँ भने, हो तपाईँहरूले एकदमै राम्रो कुरा गर्नुभयो, हुनुपर्ने पनि हो, वास्तवमा राज्यको चौथो अङ्ग भनेको छ, होइन, तर मैले त ठिक त्यसको उल्टो देखिरहेको छु भनेर मैले प्रश्न गरेको थिएँ उहाँहरूलाई। अनि के उल्टो भनेर उहाँहरूले प्रति प्रश्न गर्दाखेरि एकजना 15 या 16 वर्षको बच्चाले एसएलसी पास गरेको हुन्छ या एसई भनौँ न अहिलेको भाषामा, त्यो एसएलसी पास गरेको या एसईको सर्टिफिकेट लिएर कुनै सञ्चार गृहमा गएर म जागिर खान्छु भनेर उहाँको त्यो एक्सेप्ट भयो भने त्यो सञ्चार गृहले फर्म फिलअप गरेर त्यो सूचना विभागमा पठाउने साथ त्यो बच्चा 16 वर्ष 17 वर्षको बच्चा, भलैलाई 18 वर्षको राख्ने बच्चा तपाईँको पत्रकार बनेर एउटा पत्रकार प्रेस पास पाउँछ। हेर्नुहोस् है, अब उहाँहरूको भनाइ छ कि एकदमै संयमित, होइन, मर्यादित, सम्मानित बनाउने भन्ने कुरा छ। र राज्यको चौथो अङ्ग भनिसके पछाडि त्यो राज्यको चौथो अङ्गमा बसेर काम गर्ने ल्याकत त्यो 17 वर्ष 16 वर्षको 18 वर्षको भनौँ बच्चाले राख्न सक्छ होला। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम सही, एकदम जेन्युन प्रश्न उठाउनुभयो। र त्यो प्रसङ्गमा तपाईँले अघि भन्नुभयो, मैले अघि प्रसङ्ग भनेको शिव गाउँलेको प्रसङ्गै हो। फेरि म तपाईँलाई त्यो एकदमै सान्दर्भिक लाग्छ, म जहाँ पनि त्यो कुरा गर्छु कि कार्ड लिएपछि कतिको उसले त्यो कार्डको भूमिका, जिम्मेवारी र दायित्व निर्वाह गर्न सक्छ भन्ने कुरा एकदमै गम्भीर प्रश्न तपाईँले उठाउनु भएको प्रसङ्ग र नेपाली पत्रकारितामा खड्किएको एउटा जटिल प्रश्न पनि हो नेपालको सन्दर्भमा। वास्तवमा त्यही भएर मलाई हामीले केही साथीहरूसँग छलफल गर्दाखेरि म चाहिँ के को पक्षमा भन्दाखेरि पत्रकार हुनको लागि चाहिँ
फेरि एकछिन रोकेँ, फेरि हेर्नुहोस् है, तपाईँको अर्को कुरो के छ भने पत्रकारिता सम्बन्धी कुनै अध्ययनै नभएको, अर्थात् पत्रकारिता त्यो पुस्तकै नपढेको विद्यालयमा, होइन, अहिले त विद्यालय तहमा पनि पढाइ हुन्छ, होइन, त्यो विद्यालय तहमा पनि पत्रकारिता सम्बन्धी पुस्तकै नपढेका, होइन, कुनै पनि सब्जेक्टमा एसएलसी वा एसई पास गर्यो भने उसलाई पत्रकार भनेर प्रेस पास थमाएर पठाउने काम सरकार पक्षबाटै हुन्छ।
हुन्छ,
अनि सरकारको चौथो अङ्ग भनेर उसले कसरी त्यो सरकारको चौथो अङ्गलाई थेग्न सक्छ होला, होइन?
एकदम हजुरले भनेको एकदम सही कुरा हो। यसमा चाहिँ के छ भन्दाखेरि अब सरकारले त के छ भने नीतिगत रूपमा कुनै पनि मिडिया हाउसले मेरो फल्ना चाहिँ मेरो प्रतिनिधि हो भनेर एसएलसी पास गरेको सर्टिफिकेट छ र उसको तपाईँको चाहिँ उसलाई सिफारिस गर्छ भने कार्ड उसले दिनैपर्छ, बाध्यात्मक अवस्था हो, प्रेस रजिस्टर कार्यालयले दिन्छ त्यो, होइन। त्यो चाहिँ अब सरकारले रोकेर पनि रोक्न सक्दैन। यसमा हामीले जिम्मेवार हुनुपर्ने चाहिँ हामी स्वयं आफै पत्रकार, मिडिया हाउसहरू नै हो। एउटा कुरो, पहिलो कुरा चाहिँ मिडिया हाउसहरू हो। त मिडिया हाउसले मान्छेहरूलाई सेलेक्सन गर्दाखेरि
तर मिडिया हाउसलाई अर्थात् पत्रकारलाई ती नियमनकारी संस्थाले कन्ट्रोल गर्नुपर्ने होइन र?
हो, एकछिन तपाईँले भन्नुभयो, म यसो के छ भने कानुनी रूपमा अहिले उसले नियन्त्रण कन्ट्रोल गर्न सक्ने स्थिति छैन नि त, किनभने लिगल्ली फर्म भरेर ऊ मेरो प्रतिनिधि हो भनेर पठाइदिइसके पछाडि त उसले त दिनैपर्छ कार्ड त, किनभने कानुन नै त्यस्तो छ। त्यसको लागि चाहिँ तपाईँले भन्नुभयो जस्तै कानुनी रूपमा केही संशोधन गर्नुपर्छ, कानुन संशोधनहरू गर्नु जरुरी छ।
यो कानुन संशोधन त हुन्छ होला नि, होइन?
त्यसको केही एज लिमिटेसन बनाउने कि अथवा त्यही भएर मैले तपाईँलाई अघि मैले प्रसङ्ग भनेको हाम्रो साथीहरूसँग चाहिँ मैले हामी छलफल के गरेको थियौँ भन्दाखेरि त्यही भएर अहिले चाहिँ के छ भन्दाखेरि सरकारी मिडियामा त ब्याचलर पास नगरिकन पाइँदैन नि त, ब्याचलर पास गरेकै हुनुपर्छ। ब्याचलर पास गरेको त्यो पनि पत्रकारितामा चाहिँ गरेको छ भने, पत्रकारितामा छ भने मात्रै ब्याचलर पास गरेको हुनुपर्छ।
हो हो। ए ए
होइन भनेदेखि तपाईँको चाहिँ 2 वर्ष 3 वर्ष अनुभव गरेको, ब्याचलर पास गरेर 3 वर्ष पत्रकारिताको अनुभव गरेको यस्तो हुनुपर्छ होइन सरकारी मिडियामा प्रवेश गर्नको लागि चाहिँ।
अनुभव भएको।
त्यही भएर हो। अब प्राइभेट मिडियामा त तपाईँको चाहिँ एसएलसी पास गरेर पनि दिनुपर्छ भन्ने छ क्या, त्यो पत्रकारिताको लागि त्यो दिनु सक्छ भन्ने प्रावधान छ।
हो हो हो
त्यही भएर कानुनी रूपमा प्राइभेट मिडियाहरूले पनि त्यो कुराहरू संशोधन गर्नु जरुरी छ एउटा कुरो, अथवा आफ्नै स्वनियम गर्नु कन्ट्रोल गर्नु जरुरी छ। अर्को कानुनी रूपमा रहेको जुन त्यो ल्याकिङ्स छ नि, त्यो ल्याकिङ्सलाई चाहिँ अलिकति चेन्ज गर्नु जरुरी छ। र हाम्रो केही साथीहरूसँग छलफल चाहिँ हामीले के गर्न थालेको भन्दाखेरि पत्रकारिता गर्नको लागि कम्तीमा तपाईँको चाहिँ उसले एउटा पत्रकारिताको जस्तै बार काउन्सिलको अधिवक्ता हुनको लागि बार काउन्सिलको परीक्षा पास गर्नुपर्छ, पत्रकारिता गर्नको लागि त्यस्तै एउटा परीक्षा पास गर्नुपर्छ।
हो, एक्ज्याक्टली। हो हो
पास गरेर त्यसको निश्चित विधि नियमहरू हेर्नु पऱ्यो नि।
हो हो
बार काउन्सिलमा उसको नियमहरूको ऐन कानुनहरूको पास गरेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन, त्यसको बार काउन्सिलको परीक्षा पास गर्नुपर्छ।
हो हो
अनि मेडिकल पनि मेडिकल काउन्सिल पास गर्नुपर्छ।
हो, पास गर्नु पर्यो। हो हो
पत्रकारिता पनि एउटा जिम्मेवार पेसा हो भने त्यस्तै एउटा काउन्सिलको व्यवस्था हुनुपर्छ र उसले पास गरेको हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता छ।
हो हो हो
र हाम्रो साथीहरूसँग केही साथीहरूसँग हामी त्यसमा बहस पनि गरेका छौँ। त्यसले के भने तपाईँले भने जस्तै धेरै हदसम्म त्यसले चाहिँ एउटा सबै त पूर्ण त त्यसले निमित्त त पार्दैन, तर केही हदसम्म त्यसले चाहिँ के हुन्छ कन्ट्रोल गर्न मद्दत गर्छ, ड्यामेज कन्ट्रोल गर्न मद्दत गर्छ त्यसले होइन।
हो हो
अब त्यो भएको कारणले गर्दाखेरि अब अहिले पहिला जस्तो फेरि एउटा एक पक्ष साथीहरू के छ भन्दाखेरि कोही चाहिँ तपाईँको चाहिँ नपढिकन पनि जिम्मेवार काम गर्न सक्छ, ठिक छ, नपढिकन जिम्मेवार काम गर्न सक्ने मान्छे उसको अर्को ठाउँ छ नि त, अर्को ठाउँ काम गरोस् नि त।
हो
तर जसरी डक्टर बन्नको लागि मेडिकल काउन्सिल पास गर्नै पर्छ, अधिवक्ता बन्नको लागि बार काउन्सिलको परीक्षा पास गर्नै पर्छ भने पत्रकारिता गर्नको लागि एउटा चाहिँ काउन्सिलको व्यवस्था चाहिँ हुनु जरुरी छ नेपालको सन्दर्भमा।
हो हो हो।
मलाई
अनि पत्रकार बन्नको लागि चाहिँ पत्रकारिता पढ्नै नपर्ने यो छ यो हालत।
नपर्ने यस्तो छ यो
अनि राज्यको चौथो अङ्ग भनेर उसलाई त्यो जिम्मेवारी थमाइदिए पछाडि त्यो जिम्मेवारी वहन गर्न सक्ला त भन्ने मेरो यो प्रश्न
हजुर। यतिसम्म कि तपाईँको त्यही त, यतिसम्म कि शिक्षक हुनको लागि पनि शिक्षक लाइसेन्स पास गर्नुपर्ने अनिवार्य गरेको छ त, एजुकेसन पढ्नुपर्ने भनेको छ त।
हो। हो हो, एक्ज्याक्टली। हो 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 हो।
त्यो पत्रकारिताकै लागि चाहिँ त्यो किन नहुनुपर्ने, वास्तवमा यो गर्नुपर्ने तपाईँले भन्नु जस्तो। र जहाँसम्म तपाईँको प्रेस काउन्सिल हाम्रो पत्रकार महासङ्घहरूको साथीहरू छ, पत्रकार महासङ्घको चाहिँ अलिकति के लिमिटेसन छ भने त्यो अलिकति राजनीतिक संस्था जस्तो पनि छ क्या। म पनि त्यसको पहिला केन्द्रीय सदस्य हो, अब त्यसमा धेरै नकुरा नगरौँ किनभने म पनि त्यसको केन्द्रीय सदस्य हो, पहिला गएको अघिल्लो कार्यकालको केन्द्रीय सदस्य म भएको निर्वाचित केन्द्रीय सदस्य नै हो।
अलिकति के होइन, ए
त्यसको कस्तो छ भन्दाखेरि आफ्नो छुट्टै खालको छ। त्यसमा चाहिँ बाध्यता के छ भन्दाखेरि अब फालौँ सदस्यताहरू त्यसरी अलिकति सदस्य शुद्धिकरणको हाम्रो त्यही हाम्रै पालामा सदस्य शुद्धिकरणको कुरा पनि आएको थियो। शुद्धिकरण गरेर निमित्त बनाऊ, आफ्नो भोटर्स पनि गर्छ, आफ्नो दुनियाँ त्यहाँ पोलिटिकल के के कुराहरू मिसिएको हुन्छ, नफालौँ त्यस्तो भइरहेको छ कि पत्रकार महासङ्घमा चाहिँ अलिकति गाह्रै छ पत्रकार महासङ्घले यो विषय उठाउन चाहिँ। यो चाहिँ सरकार र तपाईँको चाहिँ प्रेस काउन्सिल मार्फत अलिकति अगाडि बढ्यो भनेदेखिको राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। पत्रकार महासङ्घ आफै स्वयंले त्यो माग गर्न चाहिँ अलिकति सक्दैन, त्यो त्यसको अलिकति अप्ठ्यारो, त्यसको क्राइटेरियाहरू अप्ठ्यारो छ क्या।
सक्दैन, सम्भव छैन।
पत्रकार महासङ्घले माग्यो भने त सरकारले स्वतः गरिदिन्छ नि होइन।
हो,
तर त्यो के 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 त्यहाँहरू छ आफ्नोमा आफ्नो विविध त्यस कारणहरू छ।
आफैमा अब विभिन्न होला होइन। हो,
पत्रकार महासङ्घले चाहिँ यसको नेतृत्व गर्नु सक्छ जस्तो लाग्दैन। तर केही समय पछाडि फेरि पत्रकारितामा पनि यो अहिलेको पोलिटिकल जेनजी मुभमेन्ट जस्तै पत्रकार महासङ्घमा पनि त्यस्तो मान्छेहरू अथवा त्यस्तो लिडर्सहरू आउला कि अब पत्रकारहरू शुद्ध तपाईँ जसरी हामी यसरी एक बाई एक, एकपछि अर्को यो चेतनामा हामी अथवा यो बुझाइमा हामी आउँदैछौँ भने जस्तै त्यस्तो बुझाइको मान्छेहरूको बाहुल्यता बढ्दै गयो भने चाहिँ बाध्य पनि हुन्छ, आशा गरौँ।
आफै आशा गरौँ, त्यो पनि आशा गरौँ।
त्यसो भयो भने राम्रो होला भन्ने जस्तो लाग्छ।
हस् राजेशजी, धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, thank you, धन्यवाद हजुर।
साह्रै मिठो कुराकानी भयो यहाँसँग होइन। हाम्रा माई खबरका दर्शकहरूलाई अब तपाईँको चाहिँ जीवनका सङ्घर्षका दिनहरू, तपाईँको घटनाहरू, कथाहरू हेरेर सुनेर होइन यस्तै प्रेरणा मिलोस्।
हजुर,
तपाईँ जस्तै युवा यसरी विदेश पलायन हुनुभन्दा स्वदेशमै बसेर देशको सेवा गर्न सकोस्, यति भन्दै म कार्यक्रमबाट बिदा माग्छु। हस्।
धन्यवाद पदम किराँतीज्यू। अनि एकदम तपाईँलाई पनि मलाई यो अवसर दिनुभएकोमा, अनि मेरो माई खबर हेरेर बस्नुहुने, माई खबरको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।